नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा अन्तर्राष्ट्रिय साक्षरता तथा शिक्षा दिवसको अवसरमा नेपालको शिक्षा प्रणाली, यसको रूपान्तरणका लागि बेला बेलामा हुने गरेको बहस र त्यसका लागि राज्यले चाल्न पर्ने कदमका बारेमा कुरा गर्न गइरहेका छौँ। हामीसँग यस विषयमा कुराकानी गर्न अतिथि हुनुहुन्छ नेपालको शिक्षा नीतिका बारेमा विश्लेषण र अध्ययन गर्दै आउनुभएका विश्लेषक सन्तोष गौतम। उहाँले शिक्षा संकाय अन्तर्गतको डेभलपमेन्ट स्टडीमा काठमाडौँ युनिभर्सिटीबाट पीएचडी गरिरहनु भएको छ। समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको आधार, दक्ष जनशक्ति विकास एवं दिगो शैक्षिक पूर्वाधार भन्ने नारासहित आज 39औं राष्ट्रिय शिक्षा दिवस तथा 52औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाएको छ। हाल प्राथमिक तहमा पढ्ने उमेरका बालबालिकाको भर्ना दर 97.2% पुगेको बताएको छ। भर्ना दर बढे पनि नेपालको शिक्षा नीतिको बारेमा पछिल्ला दिन बहस हुन थालेको छ, विशेष गरी गुणस्तरीय शिक्षा र समय सापेक्ष नभएको भन्ने बारेमा। खास गरी समय सुहाउँदो शिक्षा प्रणाली नभएको भन्दै समयअनुसार पाठ्यक्रम निर्माण, परीक्षामा सुधार गर्दै लगेको सरकारले बताइरहे पनि अझै पनि शिक्षा प्रणाली गुणात्मक फड्को मार्न नसकेको भन्दै यस क्षेत्रका व्यक्तिहरूले चासो व्यक्त गरिरहेका छन्। देश संघीयतामा गइसकेपछिको शिक्षा कस्तो हुनुपर्छ भन्ने बारेमा बहस पनि भइरहेको छ, यद्यपि खाका सार्वजनिक भएको छैन। संघीय संरचनाका विभिन्न तहमा संविधानले शिक्षा सम्बन्धी अधिकारको बाँडफाँड गरेको छ। यस्तो अवस्थामा के हाम्रो शिक्षा प्रणालीमा कायापलट हुने गरी परिवर्तन हुन सम्भव छ? परीक्षा प्रणालीमा गरिएको परिवर्तनले हाम्रो शिक्षालाई गुणस्तरीय बनाउन सहयोग पुर्याउने देखिन्छ? के छन् हाम्रा शिक्षाका सुधार गर्नै पर्ने विषयहरू? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ शिक्षा क्षेत्रका विश्लेषक सन्तोष गौतम। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आज विश्व साक्षरता र 39औं शिक्षा दिवस मनाइरहँदा हाम्रो शिक्षा प्रणाली कस्तो अवस्थामा छ?
हामीहरू अत्यन्तै घोषणामुखी र विदेशी टार्गेटहरू, जुन अन्तर्राष्ट्रिय टार्गेटहरू, जुन लक्ष्यहरू निर्धारण गरिएका छन्, ती लक्ष्यहरूबाट गाइडेड भएको जस्तो, तर हाम्रो आफ्नो लोकल निड, स्थानीय आवश्यकता, स्थानीय परिवेश र परिप्रेक्ष्यलाई भुलेर हामी कतै रुमल्लिएका छौँ कि जस्तो मलाई भान हुँदैछ सर अहिलेको अवस्थामा।
हामी शिक्षा नीति, प्रणाली र व्यवस्थामा रुमल्लियौँ कि हाम्रा आचरणगत समस्या कारणले गर्दाखेरि रुमल्लियौँ?
आचरणगत समस्याहरू पक्कै छन्। हाम्रो शिक्षा, हाम्रो आवश्यकता, संस्कृति, हाम्रो यहाँको समाज, हाम्रो यहाँको परिवेश अनुसार हुनुपर्ने हो, त्यस्तो भइरहेको देखिँदैन। हामी एकाएक घोषणा गर्दै अगाडि बढ्दैछौँ। तपाईँ अलिकति इतिहासलाई कोट्याएर हेर्दै आउनुहुन्छ भने तपाईँ मिलेनियम डेभलपमेन्ट गोल्सका सहस्राब्दी विकास लक्ष्यका कुरा गर्नुहोस्, त्यसमा युनिभर्सल प्राइमेरी एजुकेसनका कुराहरूको कुरा गर्नुहोस्, अनि एजुकेसन फर अल गोल्सका कुरा गर्नुहोस्, अब अहिले आएको यो सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुरा गर्नुहोस्। हामी एकाएक यी सबै लक्ष्यहरू प्राप्त गर्छौँ भन्दै पोलिसीहरू बनाउँदै जान्छौँ। हामी पछाडि फर्केर कहिले पनि हेरेनौँ। हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्स अन्तर्गतका शिक्षा सम्बन्धी लक्ष्यहरू किन प्राप्त गर्न सकेनौँ पूर्ण रूपमा? भन्न त घोषणामा त लगभग लगभग भनेर भन्ने गरिएको छ, त्यो दाताहरूलाई रिझाउने र खुसी बनाउने र उताबाट आउने फन्डिङको फ्लो रहिराखोस् भन्ने चाहना हुनसक्छ। तथापि हामी वास्तविक अर्थमा साँच्चै के युनिभर्सल प्राइमेरी एजुकेसन नेपालमा अचिभ भएको हो त? यो कुनै पनि हालतमा भएको छैन भन्ने कुरा म ग्यारेन्टीका साथ भन्न सक्छु। र यस्ता यस्ता सवालहरू हामीसँग धेरै छन् कि के खालि हामी घोषणा गर्छौँ र अन्तर्राष्ट्रिय जुन एउटा प्रावधानहरू बनाइएका छन्, डोनेसनहरू सधैँ को फ्लो भइरहेको भन्नको लागि हामी ती प्राप्त भएको कागजी रूपमा देखाउने गर्छौँ, तर वास्तविक रूपमा जुन हाम्रो नेपाली समाजमा जुन रूपान्तर पर्ने, जुन हामीले प्राप्त गर्नुपर्ने हो त्यसको उपलब्धि त्यो प्राप्त भएको जस्तो मलाई लाग्दैन।
नेपाली समाजमा रूपान्तरण हुनुपर्ने र हाम्रो आवश्यकता अनुसारको शिक्षा हुनुपर्ने भनेर तपाईँले भनिरहँदाखेरि त्यसलाई कसरी बुझ्ने, आम पाठकले कसरी बुझ्ने, कस्तो खालको शिक्षा प्रणालीको तपाईँ वकालत गरिरहनु भएको छ?
म अहिले पनि एउटा के कुरामा जोड दिन चाहन्छु भने शिक्षा संस्कृति सापेक्ष, भूगोल सापेक्ष र परिवेश सापेक्ष हुनुपर्छ। कसैले थोपर थोपर दिएको विधिबाट हामी अगाडि बढ्दै गर्दा, हामीले हाम्रो परिवेशलाई भुल्दै गर्दा त्यसको सार्थकता सिद्ध हुन सक्दैन। तपाईँ हेर्नुहोस्, हाम्रो समाज, हाम्रो संविधानले पनि स्वीकारेको छ, हाम्रो बहुलतालाई संविधानले पनि स्वीकारेको छ। यसको अर्थ हो समाजमा बहुलता छ, बहुल परिवेशका मान्छेहरू बसोबास गर्छन्। धर्म, संस्कृति, रीतिरिवाज, चालचलन, उनीहरूको सोच, व्यवहार, उनीहरूको आफ्नो सांस्कृतिक रूपमा अगाडि बढाउँदै आएको पेसा, ती सम्पूर्ण कुराहरू उनीहरूका विशेषता हुन्। हामीले त्यो शिक्षालाई, हामीले हाम्रो शिक्षालाई यी कुराहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढाउन सकेकै सकेनौँ। किनभने हाम्रा कक्षा कोठाहरू भनेका समाजकै प्रतिबिम्ब हुन्। समाज जस्तो छ, समाजमा जस्तो किसिमको बहुलता छ, जस्तो किसिमको जनसाङ्ख्यिक विशेषता छ, त्यही विशेषता हाम्रा कक्षा कोठाहरूमा पनि झल्किने गर्छ। यदि हामीले हाम्रा कक्षा कोठाहरूमा भएको त्यो बहुलतामूलक विशेषतालाई एड्रेस गर्ने गरी, सम्बोधन गर्ने गरी हाम्रा शिक्षण सिकाइ क्रियाकलापहरूलाई अगाडि बढाउन सकेनौँ भने हाम्रो यो शिक्षण सिकाइको सार्थकता हुँदैन। किन भन्नुहुन्छ भने भोलि यी विद्यार्थीहरू त्यही समाजमा गएर काम गर्ने हो, त्यही बहुलताबीच बाँच्ने हो, एउटा सामञ्जस्यपूर्ण वातावरणमा अर्कोलाई रेस्पेक्ट, एक अर्कोलाई रेस्पेक्ट गरेर एक अर्कोबाट सहयोग लिएर जुन बाँच्नुपर्ने अवस्था हो समाजमा, त्यो अवस्थाको लागि हामीले विद्यार्थीहरूलाई कक्षा कोठामै त्यसको ट्रेनिङ दिनु आवश्यक छ र त्यसकारण संस्कृति सापेक्ष रूपमा पढाउन आवश्यक छ। तर के हाम्रा शिक्षण सिकाइहरू संस्कृति सापेक्ष रूपमा अगाडि बढेका छन्? यहाँ एउटा गम्भीर प्रश्न, अहिले मैले देखेको गम्भीर प्रश्न यहाँनिर छ एउटा।
अनि त्यो प्रश्न राखिरहँदाखेरि त्यसको समाधान कसरी गर्ने त?
संस्कृति सापेक्ष रूपमा हाम्रो शिक्षणलाई अगाडि बढाउनु पर्यो। यसको अर्थ हो विद्यालयभित्रको बहुलतालाई कक्षामा पढाउने शिक्षकले, विद्यालयले, नीति निर्माताहरूले र पाठ्यक्रम बनाउने, पाठ्यक्रम तयार गर्ने सबैले यो कुरालाई स्वीकार गर्नु पर्यो। अब हाम्रो अहिलेको टिचिङ मोड भनेको तपाईँ क्लासमा अझै पनि जति ठुला गफ गरे पनि हेर्नु, अहिले पनि हाम्रो क्लासमा पढाउने भनेको उही वान वे ट्राफिक हो। शिक्षकले आउने अनि एक ट्याङ्क नलेज बोकेर ल्याएको अनुभव गर्ने र विद्यार्थीहरूका साना साना भाँडाहरूमा त्यो नलेज अलिअलि खनाइदिने। त्यो विधिबाट शिक्षण सिपाही अगाडि बढाउँदै गर्दा बहुलतालाई सम्बोधन हुँदैन भन्न खोजेको मैले। किनभने कक्षा कोठा भनेकै रिसोर्सफुल छ, त्यहाँभित्रका विद्यार्थीहरू विभिन्न सांस्कृतिक परिवेशबाट आएका छन्, उनीहरू आफै ज्ञानका भण्डार हुन्। शिक्षकले त अनुसन्धान गर्नु पर्यो, तिनीहरूमा भएको रिसोर्सेसहरू खोलिदिनु पर्यो, एउटा सहजकर्ताको भूमिका निर्वाह गरिदिनु पर्यो र तिनीहरूलाई एउटा बहुलताबीच बाँच्ने, एउटा सौहार्दपूर्ण वातावरणमा बाँच्ने एउटा वातावरण बनाइदिनु पर्यो र आपसी सहयोगले उपलब्धिहरू हासिल गर्ने गरी उनीहरूलाई अगाडि बढाउने वातावरण शिक्षकले बनाइदिनु पर्यो। त्यसको लागि शिक्षकहरू अनुरूपका तालिम प्राप्त हुनु पर्यो अथवा यो संस्कृति सापेक्ष शिक्षणमा शिक्षकहरूलाई तालिम दिनु पर्यो र त्यो अनुसारको पाठ्यक्रम विकास गर्नु पर्यो। हुन त पाठ्यक्रममा भनिन्छ 20% चाहिँ लोकल उसको लागि पनि, स्थानीय करिकुलमको लागि पनि ठाउँ छ भनेर पुरानै प्रावधानदेखि नै राखिँदै आएको हो। तर अब त्यो भन्दै गर्दा पनि त्यो व्यवहारमा लागू भएको पाइएको छैन।
सन्तोषज्यू, मैले तपाईँलाई सोधेको अन्तर्क्रियात्मक कक्षा सञ्चालन भएन भन तपाईँले भनेको कुरामा त सहमत हुन सक्यो, तर तपाईँले यो भाषाको कुराकानी गर्नुभयो नि, त्यो भाषाको कुराकानी गरिरहँदाखेरि एकजना शिक्षक मल्टी ट्यालेन्टेड, सबै भाषाको जानकार कसरी हुन सक्छ?
हजुर, मल्टिलिङ्गुअल विद्यार्थीहरू भएको ठाउँमा मोनोलिङ्गुअल मोडबाट पढाउँदाखेरि उनीहरूलाई समस्या हुने कुरा त्यो आफ्नो ठाउँमा छ, त्यो हो समस्या हुन्छ। तर अब यसलाई मैले त्यो पनि भन्न खोजिनँ, अर्थात् एकजना शिक्षकले सबै विद्यार्थीहरूको भाषा बोलोस्, उनीहरू सबैको भाषा बुझोस् र उनीहरूकै भाषामा सबैलाई सम्बोधन गरोस्, त्यो अब कति सम्भव हुँदा त राम्रो, तर कति सम्भव छ भन्ने कुरा हो। तर विद्यालयहरूमा बहुभाषिक बहुसांस्कृतिक शिक्षकहरू नियुक्त गरियो भने केही न केही उनीहरूका समस्याहरू सम्बोधन गर्न सकिन्छ भन्ने यो संस्कृति सापेक्ष शिक्षणको एउटा बुझाइ चाहिँ हो। बहुभाषिक र बहुसांस्कृतिक शिक्षकहरू भयो भने उनीहरूले आफ्नो संस्कृतिका विद्यार्थीहरूको कम्तीमा प्रतिनिधित्व गर्छन् र उनीहरूका समस्याहरू सम्बोधन गर्न सक्छन् भन्ने चाहिँ बुझाइ छ।
तपाईँले भन्न खोजेको कुरा चाहिँ हाम्रो नेपालको अहिलेको शिक्षा प्रणाली समय सापेक्ष भएन र यसलाई सुधार गर्नुपर्छ भन्ने तपाईँको भनाइरह्यो।
हो, हजुर हजुर हजुर।
अनि के भयो भने समय सापेक्ष हुन्छ त?
धेरै कुरा छन् हामीले हेर्नुपर्ने। जस्तै तपाईँ हेर्नुहोस्, अब विदेशी विभिन्न शिक्षण फिलोसफीहरूलाई एडप्ट गर्न खोजिँदैछ। तपाईँ नेपालमा हेर्नुहोस्, ग्रेड सिस्टम आयो, मान्छेलाई लाग्यो ग्रेड सिस्टम भनेको त कुनै प्यानासिया नै हो, यसले अब सबै शिक्षाका समस्याहरू समाधान गर्नेछ भन्ने बुझियो। तर के ग्रेड सिस्टम सही तरिकाले लागू भएको छ त नेपालमा? हचुवाको भरमा ग्रेड दिँदाखेरि साँच्चै साँच्चै विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन सम्भव छ त? साँच्चै तिनीहरूको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक हरेक किसिमको विकास सम्भव छ त? पक्कै पनि छैन। अहिले ग्रेड सिस्टम भनेको जुन लागू भएको छ हाम्रो देशमा, यो असाध्यै नमिल्दो तरिकाबाट लागू भएको छ। ग्रेड सिस्टम कन्टिन्युस एसेसमेन्टसँग जोडिनै पर्छ, निरन्तर मूल्याङ्कनसँग जोडिनै पर्छ। विद्यार्थीहरूको हरेक स्किलहरूको मूल्याङ्कन गर्दै, विकास गराउँदै, ग्रेडिङ गर्दै गइयो भने बल्ल त्यो ग्रेड सिस्टमको सार्थकता रहन्छ। त्यसले यो शिक्षण सिकाइ प्रक्रियालाई एउटा प्रोडक्टिभ अथवा उपलब्धिमूलक बनाउन सक्छ। यो हचुवाको जुन नेपालमा आएको छ यो खालि विदेशीहरूलाई रिझाउनको लागि अवलम्बन गरिएको विधि जस्तो हो जस्तो मात्रै मलाई लाग्छ। यसलाई साँच्चै परिमार्जित र परिष्कृत बनाएर लैजानुपर्ने, यो नराम्रो होइन, तर परिमार्जित र परिष्कृत बनाएर लैजानुपर्ने आवश्यकता छ। शिक्षकहरूलाई निरन्तर मूल्याङ्कन भनेको के हो, विद्यार्थीलाई कसरी मूल्याङ्कन गर्ने, के के शीर्षकमा कसरी हेर्ने, उनीहरूको फिजिकल मेन्टल सम्पूर्ण डेभलपमेन्टहरूलाई कसरी कसरी हेर्दै जाने, कसरी मूल्याङ्कन गर्दै जाने भन्ने कुराहरू शिक्षकहरू त्यो सवालमा शिक्षकहरू ट्रेन हुन आवश्यक छ, अनि मात्र यो प्रभावकारी हुन सक्छ। यस्तै धेरै सवालहरू छन् नेपालमा। तपाईँ टिपिडीको कुरा गर्नुहोस्, धेरै तालिमका कुराहरू आइरहन्छन् नेपालमा। तालिम प्रशस्त मात्रामा तालिममा खर्च भएका छन्, साधन स्रोतहरू खर्च भएका छन्, तर त्यसको प्रतिबिम्ब कक्षा कोठामा देखियो कि देखिएन, अथवा कक्षा कोठामा नभनौँ त्यसको प्रतिबिम्ब विद्यार्थीहरूको जीवनमा देखियो कि देखिएन, बहुतै कम देखिएको हाम्रा अनुसन्धानहरूले देखाएका छन्। कहाँ गयो त्यो साधन स्रोत? खै शिक्षकहरू जिम्मेवार भएको, खै अनुगमन मूल्याङ्कन गर्ने निकायहरूले राम्रोसँग हेरेको, त्यसको प्रतिफल जहाँ आउनुपर्ने हो त्यहाँ नआइसकेपछि हामी असफल भएको कुरा यो सबै कुराहरूले देखाइरहेका छन्।
अब सरकारले शिक्षालाई प्रभावकारी बनाउनका लागि भनेर ल्याएका प्रणालीहरू पनि तपाईँ त्यति राम्रो छैन, यो विदेशीलाई फकाउनका लागि ल्याइएको छ भन्नुहुन्छ। अनि पुरानै संरचनामा जाउँ, शिक्षा नीति अलिकति नयाँ भएन, समय सुहाउँदो भएन भन्ने आरोप लाग्ला। राज्यलाई यसो गरे पनि सुख नहुने, उसो गरे पनि सुख नहुने, यस्तो त नहोला नि फेरि।
हामी परिवर्तनको लागि तयार हुनु पर्यो। यो खालि देखावटी काम, यो बनावटी आडम्बर र देखावटी नखरा शिक्षामा लागू गरेर शिक्षामा यो सार्थक परिवर्तनहरू आउन सक्दैनन्। जस्तै हिजै भएका घोषणाका कुराहरू, तपाईँ 22 बुँदे नीति तथा कार्यक्रम घोषणा भयो हिजो शिक्षा मन्त्रीबाट, शिक्षा मन्त्रालयबाट। अब यो घोषणा हुन्छन्, यस्ता घोषणा पहिलेदेखि धेरै घोषणाहरू हुँदै आए। म यहाँ यसो यो घोषणा हेर्दै थिएँ, अब घोषणा हेर्दा असाध्यै असाध्यै राम्रो लाग्छ। एक विद्यालयमा एक बाल विकास केन्द्र एकदमै राम्रो, अनुभवी उत्कृष्ट शिक्षक मध्येबाट प्रधानाध्यापक चयन गर्ने कानुनी व्यवस्था त्यो एकदमै राम्रो होइन। त्यस्तै अब थुप्रै कुराहरू छन् यहाँ मैले हेरिरहेको थिएँ। अब टिचर अफ the year घोषणा गर्ने, पुरस्कार दिने, यी सबै कुराहरू अत्यन्तै अत्यन्तै राम्रा र यी हेर्दाखेरि साँच्चै यसले शिक्षामा परिवर्तन ल्याउँछन् कि भन्ने जस्ता देखिन्छन् हेर्दाखेरि। तर हाम्रो जहिले पनि कुरा समस्या केमा छ भने नीति र कार्यान्वयन बिचको जुन एउटा अन्तर छ, जुन एउटा खाडल छ, त्यो खाडल नै हाम्रो समग्र राष्ट्रिय विकासको एउटा अवरोध हो भने हाम्रो शिक्षा क्षेत्रमा पनि त्यही नै हो। यहाँ खालि घोषणाहरू गरिन्छ। एक त जनताहरूलाई एउटा भनौँ न सरकारप्रतिको आक्रोश विकास नहोस् अथवा सरकारप्रतिको विश्वसनीयता बढोस् भन्ने एउटा चाहना, अर्को चुनावी नारा अथवा अर्को भोलिको दिनमा हुने चुनावमा हामीले यसो गरेका थियौँ, यो घोषणा गरेका हौँ, हामी प्रयास गरेका हौँ भनेर जनतामा भ्रम हाल्ने खेल, यी यस्ता खालका कुराहरूले साँच्चै तात्विक परिवर्तन आउँदैन। अब नेतृत्व गर्ने ठाउँमा जुन बसेका मान्छेहरू छन् उनीहरू क्षणिक स्वार्थ र साँघुरो घेराबाट बाहिर आएर राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर काम गरे भने मात्रै यी परिवर्तनहरू हुने देखिन्छ। अहिलेको जुन मन्त्रालय छ, मन्त्रालयको नेतृत्वकर्ता पार्टीको व्यक्ति शिक्षा मन्त्रालयमा जुन पार्टीको नेता हुन्छ त्यसमा मलाई पार्टीगत रूपमा केही भन्नु छैन, उहाँले भोलि आफू त्यो पार्टीगत घेरा साँघुरो घेराबाट बाहिर आएर साँच्चै राष्ट्रलाई केन्द्रमा राखेर र जनतालाई केन्द्रमा राखेर उहाँले नीतिहरू बनाउँदै र निर्णयहरू गर्दै जानुभयो भने परिवर्तन सम्भव छ। र परिवर्तन गराउनको लागि चाहिने भनेको माथिल्लो लेभलबाट एउटा पारदर्शी, दृढ र साहसी नेतृत्वको आवश्यकता हो। माथि नै अब जब तपाईँ हुनुहुन्छ यहाँ, अब कसैले कुनै शिक्षकले एउटा काम गरेन र यहाँ कसैले प्रधानाध्यापकले शिक्षकलाई केही बोल्न थाल्यो भने उसले तुरुन्तै म माथि फोन लगाउँछु, म मेरो माथि कनेक्सन छ, मेरो शिक्षक सङ्घ सङ्गठनसँग कनेक्सन छ, भोलि तँलाई अप्ठ्यारो पार्छु भनेर प्रधानाध्यापकले भनेको शिक्षकले टेर्दैन। व्यवस्था यस्तो भइदिएपछि कसरी यी मान्छेहरू उपलब्धिमूलक रूपमा काम गर्छन् त, अथवा कसरी हाम्रा शिक्षकहरू उपलब्धिमूलक रूपमा काम गर्छन् त? त्यो भएर मेरो चाहिँ भनाइ के हो भने यसमा परिवर्तन पक्कै सम्भव छ, तर परिवर्तनको लागि राष्ट्रिय रूपमा जुन क्षेत्र हो त्यसको नेतृत्व गर्ने मान्छे अत्यन्तै पारदर्शी, अत्यन्तै दृढ र अत्यन्तै इमान्दार र निष्पक्ष भइदिने हो भने सम्पूर्ण यी प्रदूषणहरू सफा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद।
तपाईँले अघि राजनीतिक भागबण्डाले कतिपय ठाउँहरूमा समस्या पारे र हाम्रा गुणस्तरीय पढाइहरूमा कमजोरी देखियो भनेर भन्नुभयो होइन? तर यसलाई सुधार गर्नका लागि त शिक्षा मन्त्रीले पटक पटक समय सापेक्ष शिक्षा बनाउनका लागि भनेर नयाँ नयाँ योजना ल्याउनु भएको छ।
हजुर हजुर हजुर
हिजो पनि नयाँ योजना सार्वजनिक गरेका छन्, सामुदायिक विद्यालय रूपान्तरणको अभियान। अनि यस्ता कुराहरू गर्दाखेरि त सरकारबाट चाह्यो भनेदेखि, सरकारमा रहेका जिम्मेवार व्यक्तिले चाह्यो भनेदेखि, योजना राम्रो बनायो भनेदेखि त सुधार आउने त देखिएला नि त।
हजुर।
फेरि
त्यो कुरा अहिलेसम्म हाम्रो देशको परिवेशमा प्रमाणित भएन। विडम्बनाको कुरो त्यो हो। केन्द्रीय लेभलमा अथवा नेतृत्व लेभलमा बस्ने मान्छे दृढ भएर एउटा सदाचारलाई अङ्गीकार गरेर र कुनै पनि मबाट अपारदर्शी होइन, अपारदर्शी अथवा नियमभन्दा बाहिरका कुनै पनि गलत क्रियाकलापहरू मेरो अन्डरमा हुन पाउँदैनन् भनेर एउटा आफैसँग दृढ भएर बस्ने हो भने त्यो पक्कै पनि सम्भव छ, जस्तो तपाईँले अघि भने जस्तै। तर भइदिन्छ के भने नेपालमा त्यही राजनीतिक भागबन्डाको कुरा गर्नुभयो, अब विडम्बनाको कुरा अब धेरै कति गरिराख्नु भन्नु न। अब विश्वविद्यालयहरूका नेतृत्व गर्ने मान्छेहरू तपाईँ पार्टीबाट छुट्याएर लैजाने, यो पनि हुने कुरा हो, कहीँ अन्तर्राष्ट्रिय रूपमै लाजमर्दो कुरा हो। पार्टीको कार्यकर्तालाई तपाईँ विश्वविद्यालयको जिम्मा लगाउँदै हुनुहुन्छ। एउटा पार्टीको कार्यकर्ताले विश्वविद्यालयको जिम्मा लिएपछि त्यहाँको शैक्षिक गुणस्तर, त्यहाँको शिक्षालाई उच्च उच्च स्तरमा पुर्याउने एउटा भिजन, उसको एउटा ज्ञानको दायरा, उसको डेप्थ, यी सम्पूर्ण कुराहरू कहाँ कहाँ रिफ्लेक्ट हुन्छ त त्यहाँ? ऊ त खालि एउटा पार्टीको कार्यकर्ता बनेर गएको हुन्छ, जसले उसलाई नियुक्त गरेर पठाएको छ उसैको नुनको सोझो गरिदिन्छ, तिनी कर्मचारी भर्ना गरिदिन्छ, तिनीलाई प्रमोसन गरिदिन्छ, अरूलाई अगाडि आउन दिँदैन। त्यो खालको क्रियाकलापले शिक्षाको विकास सम्भव छैन। त्यस कारणले गर्दा हुनुपर्ने के हो भने जब एउटा मन्त्री भएर गइसकेपछि अथवा एउटा उच्च पदमा पुगिसकेपछि उसले आफूलाई म फल्ना पार्टीको कार्यकर्ता, म फल्ना पार्टीको नेता भन्ने नसम्झेर म समग्र राष्ट्रको शिक्षा मन्त्री, म समग्र राष्ट्रको फल्ना क्षेत्र विभागको प्रमुख भनेर उसले आफूलाई त्यो फिल गर्ने र त्यही अनुसारका पारदर्शी निष्पक्ष नीति तथा कार्यक्रमहरू बनाउने, काम गर्नेहरूलाई पुरस्कृत गर्ने, नगर्नेहरूलाई दण्डित गर्ने, त्यो खालको नीति फेयरली लागू गर्यो भने परिवर्तन सम्भव छ र जनता पक्कै पनि त्यस्तो राम्रो फेयर काम गर्नेहरूलाई जनताले साथ दिन्छन् र दिएको नेपालको इतिहासमा प्रष्टै देखिन्छ। हाम्रा पनि केही मन्त्रीहरू जसले पहिला राम्रो काम गरे, जनताको साथ थियो, त्यो आँट हुनु पर्यो, त्यो धैर्यता हुनु पर्यो र त्यो एउटा दूरगामी सोच त्यो नेतृत्व गर्ने मान्छेमा हुनु पर्यो।
तपाईँले व्यवहारिक कुराकानी गर्नुभयो होइन, अब हामी अलिकति यसको सैद्धान्तिक पाटोतिर जाउँ न।
हजुर
नेपालको शिक्षा नीतिको बारेमा बहस गरिरहँदाखेरि उठ्ने जोडतोडको प्रश्न भनेको के हो भने अहिले हाम्रो पढाइको संरचना भनेको उही घोकन्ते विद्यामा जोड दिएको छ।
हजुर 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 हजुर
त्रिभुवन विश्वविद्यालय जहाँबाट बौद्धिक व्यक्तिहरू जन्मन्छन् त्यहाँ बहस हुँदैन, अन्तर्क्रिया हुँदैन र कुनै पनि विचार चाहिँ निस्कँदैन।
हो
अनि यिनै विश्वविद्यालयबाट उत्पादन भएर आएका एकजना बौद्धिक व्यक्तिले पढाएको कुरा गुणस्तरीय भएन भनेर भन्नुपर्ने यो लाजमर्दो अवस्था आउनुको पछाडि कारण भनेको त समस्या होला नि, व्यवहारिक भन्दा पनि।
हो। अब राज्यले शिक्षा नीति बनाउँदै गर्दा अलिकति कमजोरीहरू पक्कै भएको देखिन्छ नि। यहाँ शिक्षालाई माथिल्लो लेभलको शिक्षा, तपाईँको विश्वविद्यालय लेभलको शिक्षालाई अनुसन्धानमुखी बनाउनु पर्ने, एउटा नलेजको ज्ञानको दिगोपनको लागि र भोलि समाजमा हरेक क्षेत्रमा भएका समस्याहरू पत्ता लगाएर तिनका समाधानका उपाय निकालेर भोलि सामाजिक रूपान्तरण गर्दै देशलाई अझै सबल र समुन्नत बनाउनको लागि होइन शिक्षा क्षेत्रको एउटा नेतृत्व गर्ने तहको पढाइ हो जुन एउटा विश्वविद्यालय स्तरको पढाइ, त्यहाँ अनुसन्धानको कुरा असाध्यै निम्न स्तरको देखिन्छ। तपाईँ त्रिभुवन विश्वविद्यालय अनुसन्धानको तपाईँ आफै अवलोकन गर्नुभयो भने त्यो कुरा सजिलैसँग प्रष्ट हुन्छ। कुरा के रहन्छ भन्दाखेरि तपाईँको बहस गर्ने, अन्तर्क्रिया गराउने, अनुसन्धान गराउने र त्यहाँबाट खारिएर एकदमै एकदमै अनुसन्धानमूलक जनशक्ति तयार गरेर त्यही अनुसारको शिक्षण सिकाइ क्रियाकलाप तल्लो तहसम्म पुर्याएर त्यसरी उत्पादन गर्न सक्ने हो भने एकदमै राम्रो हुने थियो। तर भइदिएको के छ भने राजनीतिक भागबन्डाको आधारमा त्यहाँ विश्वविद्यालयका नेतृत्वकर्ताहरू नियुक्त गर्यो अनि आफ्नै पार्टीको जुन एउटा केन्द्रीय लेभलको एउटा जुन आइडियोलोजी हुन्छ, उनीहरूको जुन एउटा विचार हुन्छ, उनीहरू जे चाहन्छन् त्यही अनुसारका नियुक्ति, त्यही अनुसारका शिक्षक आयोगहरू, विश्वविद्यालय आयोगहरू चलाइदियो। अनि तालिम सालिम भन्यो, तालिम सालिम पनि आफूले भनेका आफ्नै फेभरका मान्छेहरूलाई पठायो, भत्ता खुवायो, घुमायो, त्यही मात्रै सीमित देखियो यो। अब यो कुरा के गर्नु पर्यो भन्दाखेरि यसमा अनुसन्धानलाई अझै सबल र सशक्त बनाएर लैजानलाई सरकारले नै हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने विश्वविद्यालयहरू यदि अनुसन्धानका केन्द्र बन्दैनन् भने ती विश्वविद्यालय हुनु र नहुनुको कुनै फरक छैन। किनभने त्यहाँ त अनुसन्धान हुनु पर्यो, ज्ञानको नयाँ नयाँ कुराहरू पत्ता लगाउनु पर्यो र त्यो लगाउने काममा विद्यार्थीहरूलाई सहभागी बनाउनु पर्यो, उनीहरूको एउटा भिजन तयार हुनु पर्यो। भोलि देशको शिक्षा व्यवस्था, समग्र व्यवस्था, किनभने शिक्षा भनेको भोलि समग्र देशको समग्र व्यवस्थालाई गाइड गर्ने एउटा क्षेत्र भएको हुनाले त्यो कस्तो हुनुपर्छ भन्ने भिजन चाहिँ विद्यार्थीहरूमा बनाउनको लागि एउटा अनुसन्धानमूलक अन्तर्क्रियात्मक शिक्षण पद्धति अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा सरकारले नीति बनाउँदै गर्दा त्यो कुरामा जोड दिएर र कुनै पनि दबावमा नआएर, कुनै पनि राजनैतिक दबाव वा कुनै प्रेसरमा नआएर यसलाई जोरदार साथ लागू गर्न सक्यो भने केही परिवर्तन अवश्य आउला।
तपाईलाई मैले सोधेको, सरकारले त नीति बनायो, त्यो नीतिलाई जसले कार्यान्वयन गर्न पर्ने हो, जोबाट कार्यान्वयनको अपेक्षा गरिएको हो, ऊबाट कार्यान्वयन नभइसके पछाडि नीति मात्रै बनाएर त के गर्ने?
हजुर
अब यहाँ थेसिस पनि चोरी हुन थाल्यो, थेसिस कपी भएर चाहिँ बुझाउन थालियो, त्यो हेर्ने मान्छेले हेर्दै नहेरिकन सिग्नेचर गरेर उसको थेसिस कम्प्लिट भयो भनेर भनिन थालियो।
हो,
अनि अनुसन्धान गर्नका लागि त्यहाँ जो गएका छन् उनीहरू अल्छी हुने, अनि सरकारले नीति बनाइदिएन, सरकारले भिजन दिएन मात्रै भनेर गाली मात्रै गरेर पन्छिने अवस्था त रहेनछ नि त। बौद्धिक व्यक्तिहरू पनि त, बौद्धिक जमात पनि त यसमा त तात्न पर्ने, उठ्न पर्ने देखियो।
एकदम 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 असाध्यै सही कुरा गर्नुभयो। यो होइन, यो बौद्धिक जमातमा जुन एउटा सदाचार हुनुपर्ने हो, जुन एउटा शैक्षिक सदाचार हामी एकाडेमिक इन्टिग्रिटी भनेर भन्छौँ, एकाडेमिक इन्टिग्रिटीको अभाव चाहिँ पक्कै देखिएको छ। जसरी हुन्छ सर्टकट बाटो खोज्ने र अनुसन्धान कार्यलाई पनि कपी पेस्टमा ल्याएर टुङ्गाएर अनि आफ्नो डिग्री हासिल गर्ने जुन एउटा सजिलो तर कलुषित एउटा बाटो छ, त्यो बाटो अवलम्बन गरेको भन्ने त अब प्रशस्तै मात्रामा यहाँ मिडियामा पनि सुन्न पाइन्छ। यसलाई त के हो, यसलाई त गर्नै पर्ने के हो भने अब अरू उपाय त के हुनसक्छ? यसमा त एउटा सदाचार शिक्षाको अभाव भएको देख्छु म। आखिर पढ्ने भनेको एनी how degree प्राप्त गर्ने, एनी how नोकरी प्राप्त गर्ने र एनी how पैसा कमाउने भन्नको लागि हो कि पढाइ? र पढाइ भनेको एउटा आत्मिक शुद्धिको लागि हो। पढाइ भनेको एउटा केही ज्ञानको क्षेत्रमा केही गरेर, रिसर्चको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा केही नयाँ कुराहरू पत्ता लगाएर होइन, अरू सबैलाई फाइदा हुने काम गरेर एउटा आत्मीय सन्तुष्टि प्राप्त गर्ने, एउटा बौद्धिक हाइट बढाउने गर्नको लागि हो। त्यो कुरा अब राम्रोसँग परिभाषित गर्नुपर्ने बेला भएको छ। अर्कोतिर अघि तपाईँले भन्नुभएको जस्तै विश्वविद्यालयको नेतृत्व गर्ने वर्ग अब जुन शैलीबाट पहिला नियुक्त गरियो त्यो शैलीबाट नियुक्त गरि नै राख्ने हो भने यो विकृति हटेर जाँदैन। तपाईँ हेर्नुहोस्, सेमेस्टर सिस्टम भनेर लागू भएको छ। मैले त्यहाँ सेमेस्टर सिस्टमको पनि अलिकति अवलोकन गरेँ। तपाईँ सेमेस्टर सिस्टममा कन्टिन्युस एसेसमेन्ट गर्छौँ हामी सम्पूर्ण पक्षको उसको वृद्धि विकास होइन भइराखेको छ कि छैन, विद्यार्थीको समग्र व्यक्तित्वको होइन बहुआयामिक पक्षबाट उसको वृद्धि विकास भइराखेको छ कि छैन भनेर हेर्छौँ भनेर सेमेस्टर सिस्टम लागू गरेको छ। अनि भर्ना गरेको छ 50 जना 100 जना, अनि कसरी हेर्न सक्छ एकजना फेसिलिटेटरले उनीहरूको सम्पूर्ण कुरा? सेमेस्टर सिस्टमको मर्म नै मार्ने गरी विद्यार्थीहरू भर्ना गरेपछि अब कसलाई चाहिँ दोष लाउने? तपाईँ दोष लाउँदै गर्दा नीति निर्माताहरूले त्यो रोक्नुपर्ने हो भन्न पनि सक्नुहुन्छ। अब नीति निर्माता पनि के हेरेर बसेका छन्? विश्वविद्यालयको नेतृत्व गर्ने मान्छेहरू कम्तीमा त्यो लेभलको पार गरेर धेरै अध्ययन अनुसन्धान गरेर त्यो लेभलमा पुगेका व्यक्तित्वहरू होलान्। उनीहरूले के हेरेर बसेका हुन्, के त्यसको उपादेयता, त्यसको प्रोडक्टिभिटी के देखेका छन्, यी सबै कुराहरू प्रश्नको दायरामा छन्। तपाईँ भनेर अघि भन्नुभयो जस्तै अब कसले रोक्ने होला भन्ने कुरा यहाँ एकजनाले, एउटा निकायले, एउटा वर्गले रोकेर हुँदैन। यहाँ इन्टिग्रेटेड अप्रोचको खाँचो देख्छु म। एउटा समग्र एकीकृत अप्रोचद्वारा नै यसलाई रोक्न सकिन्छ होला। नीति निर्मातादेखि लिएर कार्यान्वयनदेखि लिएर सबैतिर एउटा एकीकृत रूपमा चाहिँ सबैले एउटा यो महसुस गर्ने बेला अब आइसकेको छ सर।
अब सबैजनालाई जागरुक बनाउने, सचेत बनाउने र पढौँ पढौँ लाग्ने वातावरण बनाउने काम पक्कै पनि युनिभर्सिटीको होला, होइन? त्यसमा राज्यले एउटा मेकानिजम बनाइदिनु पर्ला।
हजुर
हाम्रोमा पनि मेकानिजम चाहिँ बनेको छ। अब पढाइ घोकन्ते हुने, अनि त्यस पछाडि इक्जाममा लेख्नै पर्ने, नलेखेदेखि फेल भइहाल्ने, अब लेखेका कुराहरू पनि मेरो एङ्गलबाट लेखेर भएन, सरले पढाएको हुबहु जस्तो पढाएको छ त्यस्तै सार्न सक्नेको नम्बर धेरै आउने, यो प्रणालीका कारणले गर्दाखेरि पनि अलिकति अब आउने पुस्ताहरूलाई पढाइप्रतिको वितृष्णा, किनभने उनीहरू त स्वैच्छिक रूपमा पनि उनीहरूले पढिरहेका हुन्छन्, होइन, स्व अध्ययन पनि गरिरहेका हुन्छन्, ती विद्यार्थीहरूलाई कन्भिन्स गर्न नसकेका कारणले गर्दाखेरि कतिपय विकृतिहरू, विसङ्गतिहरू निम्तिएका हुन् कि होइनन्?
हजुर हो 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 हो। मैले यहाँ दुई चारवटा विद्यालय हेरिराखेको छु होइन। यहाँ यी विद्यालयहरूमा प्रोग्रेसिभ अप्रोच लागू भएको छ। तपाईँ प्रगतिशील विधि भन्नुहुन्छ, विद्यार्थीहरूलाई लाइफ लङ लर्नर बनाउने एउटा जुन अप्रोच हो त्यसलाई हामी प्रोग्रेसिभ अप्रोच भन्छौँ। त्यसमा विद्यार्थीलाई होमवर्क दिने, कामको प्रेसर दिने भन्दा पनि उसलाई एउटा लर्निङ स्किल्सहरू सिकाएर उसलाई वर्डसँग कनेक्टेड बनाएर त्यहाँबाट आफै ऊ नलेज कन्स्ट्रक्ट गरोस् र एउटा लाइफ लङ, एउटा जिन्दगीभरि एउटा लर्निङ स्किल्सहरू डेभलप गरोस्, सधैँभरि आफ्नो नलेजलाई परिमार्जित गर्दै जिन्दगीमा अगाडि बढोस् भन्नका लागि केही विद्यालयहरू खुलेका छन्। अब अहिले मैले के देखिरहेको छु भने हाम्रो समाज एकातिर छ र ती विद्यालयहरूको अप्रोच अर्कोतिर छ। अब समाज के छ, अझै पनि हाम्रो समाज घोकेर कण्ठ गरेर गएर कम्पिटिसन गर्ने लोकसेवा आयोग छ।
तपाईँको बच्चाले भोलि एमबिबिएसमा नाम निकाल्न पर्ला, इन्जिनियरिङमा नाम निकाल्न पर्ला, उसलाई कण्ठै गरेको कुराहरू बढी आवश्यक छ। त्यहाँ कण्ठै गरेको मान्छेहरू बढी सफल भएको देखिन्छ, धेरै कुराहरू कण्ठ गर्न सक्ने मान्छे सफल भएको देखिन्छ। अब समाजमा व्यवहारिक जीवनमा सफल हुनको लागि तपाईँको यो रिसर्च बेस्ड अथवा अहिलेको भनौँ व्यवहारिक जीवनमा भन्दा पनि अहिलेको जुन एउटा जुन प्रोफेसनल लाइफमा सफलताको लागि अथवा जागिर पाउनको लागि ठाडो शब्दमा भन्नुपर्दा कण्ठ गरेकै व्यक्तिहरूले सजिलैसँग पाउने गरेको अहिलेसम्मको कटु यथार्थ हो। अब त्यो कारणले गर्दा हामी यो अप्रोचलाई टोटल्ली चेन्ज गरेर प्रोग्रेसिभ अप्रोच बनाउने, एउटा कन्स्ट्रक्टिभिस्ट अप्रोचबाट यो शिक्षण सिकाइ प्रक्रियालाई अगाडि लैजाने भन्ने सोचमा लाग्दाखेरि पनि फेलियर हुँदो रहेछ। मैले यहाँ केही विद्यालयहरू फेलियर हुने क्रममा रहेको देखिसकेँ। त्यहाँका यहाँ केही खुलेका थिए गरौँ भनेर त्यहाँका विद्यार्थीहरूलाई अरू विद्यालयहरूतिर अभिभावकहरूले सार्न थालिसके। अब अहिले यस्तो विडम्बना, प्रोग्रेसिभ अप्रोच जुन एउटा राम्रो अप्रोच हो, जुन अवलम्बन गरेर विद्यार्थीले आफै ज्ञान सिर्जना गर्दै जिन्दगीभरिसम्मको लागि एउटा दिगो प्रक्रिया एडप्ट गरेर एउटा सबल रूपमा, एउटा सक्षम रूपमा समाजमा बाँच्न सक्ने हुन्थ्यो, त्यो अप्रोच फेलियर भयो, फेलियर देखियो समाजको कारणले। अब हाम्रो यहाँ के देख्छु म भन्दाखेरि अब हामीले चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा परिवर्तन ल्याउनको लागि अब यी जुन एउटा त्यहाँबाट निस्किने हाम्रो विद्यालय अथवा कलेजहरूबाट निस्किने विद्यार्थीहरूले जुन भविष्यमा प्राप्त गर्नुपर्ने सफलता हो, त्यो ढोकाहरू ढकढकाउने क्रममा जुन तिनीहरूले जाँचहरू दिनुपर्ने हुन्छ, ती जाँचहरूको प्रक्रिया पनि अझै व्यवहारिक बनाइदिनुपर्छ कि भन्ने मलाई लाग्छ। जस्तै मानौँ तपाईँ एमबिबिएसकै कुरा गर्नुहोस्, इन्जिनियरिङतिरको इन्ट्रान्सको कुरा गर्नुहोस्, अरू फरेस्ट्रीतिरको हरेक क्षेत्रमा व्यवहारिक टेस्टलाई बढी नम्बर दिएर उसको ज्ञानको जुन डेप्थ छ त्यसलाई बढी नम्बर दिएर यो इन्फर्मेटिभ ज्ञान, यो घोकन्ते घोकेर लेख्ने टिक लगाउने त्यो इन्फर्मेसन हो, त्यो त नलेजको लेभलमा पनि पुग्या हुँदैन। त्यसलाई बढी भ्यालु दिइराखेको छ हाम्रो यहाँको समाजको सिस्टमले हो। त्यसलाई बढी भ्यालु दिने कुरालाई हटाउन सक्यो भने भोलि हामी शिक्षण सिकाइ प्रक्रियामा पनि परिवर्तन ल्याउन सक्छौँ होला भन्ने मलाई लाग्छ।
अब कतिपयले के भनिरहेका छन् भने हाम्रो सिकाइलाई वैज्ञानिक बनाउनु पर्छ पनि भनिरहेका छन्। यस्तो अवस्थामा वैज्ञानिक शिक्षा ल्याउने बित्तिकै, लागू गर्ने बित्तिकै त्यसले जादुको छडी जस्तै छुमन्त्रको रूपमा काम गर्न सक्छ?
त्यो त हाम्रो पहिला हाम्रो सोच, हाम्रो मानसिकता, हाम्रो शैली, हाम्रो एउटा जुन एउटा परिवेश, यी कुराहरूले यो कुरालाई राम्रोसँग एडप्ट गर्न सकेन भने त त्यो जादुको छडीको रूपमा कसरी काम गर्ला? र अप्रोचहरू त हामी धेरै ल्याएर हेरिसक्यौँ नि। एक प्रकारको हाम्रो देशको शिक्षा त एक प्रकारको गिनीपिगै भइसकेको छ। त्यसले हुन्छ कि त्यसले हुन्छ कि भनेको छ, यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि भनेको छ। मन्त्री फेरिँदा नयाँ नयाँ घोषणाहरू आएका आएकै छन्, अनि अब हामी यसो गर्छौँ उसो गर्छौँ छन्, आश्वासनका पुलिन्दाहरू बाँधिएका बाँधिए छन्, तर भएको त केही पनि छैन नि। त्यो भएर म एकदमै समस्या देखेको चाहिँ मैले के हो, सबभन्दा धेरै समस्या देखेको कुरा सदाचारमै समस्या छ सर। तपाईँले कतिको इमान्दारीपूर्वक, मैले त अलि अगाडि एउटा अनुसन्धान गरेको थिएँ, अनि त्यो अनुसन्धान के देखियो भने मैले यही एउटा फिल्डमा यो तपाईँको संस्कृति सापेक्ष शिक्षणको क्षेत्रमा एउटा अनुसन्धान गरेको थिएँ। त्यहाँ जहिले पनि त्यहाँ जुन क्षेत्रमा जान्छु म जिम्मेवारी सार्ने, हामीले त गरेका छौँ नि। तपाईँ शिक्षा विभागमा जाँदाखेरि हामीले त के गरिरहेको छौँ, करिकुलम बनाउने त पाठ्यक्रमले हो, त्यहाँबाट नभएको भन्छ। पाठ्यक्रममा त होइन, हामी पाठ्यक्रम बनाइदिएका छौँ, यहाँ यिनी यिनी कन्टेन्टहरू हामी राखेका छौँ, नगरेको त जिल्ला शिक्षाले हो, उसले अनुगमन गर्नु पर्यो नि भन्छ। अनि जिल्ला शिक्षामा गयो होइन, विद्यालयले गर्दैनन्, रेस्पोन्सिबिलिटी सिफ्ट गर्ने। मेरो जिम्मेवारी यो हो, मैले यो गरेर देखाउँछु, यसको प्रोडक्टिभिटी मैले देखाउँछु भन्ने जबसम्म एउटा will power मान्छेमा आउँदैन, त्यो सदाचार मान्छेमा विकास हुँदैन, तबसम्म यो परिवर्तन हुने चाहिँ म देख्दिनँ।
अब अन्त्यमा देश संहितामा गइसकेपछि स्थानीय प्रदेश र केन्द्र सरकारका लागि पनि शिक्षाका छुट्टा छुट्टै अधिकार दिएका छन्।
हजुर,
अब त्यताबाट नेपालको शिक्षा प्रणालीमा सुधार हुने अवस्था देखिन्छ?
देश सङ्घीयतामा गएको पक्कै हो, केही अधिकारहरूको बाँडफाँड गरिएको चाहिँ देखिन्छ। तर मैले अहिले शिक्षालाई कस्तो देखिरहेको छु भने तपाईँ कुहिरेको काग कता जाने के गर्ने भन्ने कुरामा क्लियर नभएर अल्मलिएको जस्तो अवस्थामा छ सर शिक्षा अहिले हेर्नुपर्दा। तपाईँ स्थानीय क्षेत्रलाई जुन तहको अधिकार दिने परिकल्पना हाम्रो संविधानले गरेको छ, त्यो तहको हैसियत, त्यो तहको कार्यदक्षता, त्यो तहको क्षमता स्थानीय तहमा विकसित भइसकेको छैन र स्थानीय तहलाई जुन जिम्मेवारी सुम्पिएको छ त्यो जिम्मेवारी ह्यान्डल गर्न सक्ने र त्यसलाई पुरा गर्न सक्ने एउटा जुन एउटा दमखम र एउटा क्षमता स्थानीय तहमा विकास हुनुपर्ने हो, त्यो देखिएको छैन। र यो खिचातानी चाहिँ अधिकारको खिचातानी अझै लम्बिने देख्छु म।
प्रान्त, केन्द्र र स्थानीय तहमा जुन अधिकारको खिचातानी भइरहेको छ र त्यो चाहिँ अझै लम्बिने देखिन्छ। त्यो कारणले गर्दा यो कुराहरू हाम्रो पहिला राम्रोसँग होमवर्क नभएको कारणले गर्दा अझै पनि अलमलको स्थिति छ। हामीले स्थानीय तहलाई यो लेभलको काम गर्ने जिम्मेवारी दिँदैछौँ भन्दै गर्दा त्यो लेभलको काम गर्ने एउटा कार्यदक्षता, एउटा कार्यक्षमता, एउटा दायित्व बोध गर्न सक्ने खुबी स्थानीय तहमा हामीले डेभलप गराउने प्रक्रियापट्टि हामी जुन गतिमा लाग्नुपर्ने हो त्यो गति चाहिँ अत्यन्त सुस्त देखिएको छ।
हस्, कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँ र यहाँको एफएम परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपालको शिक्षा नीतिका बारेमा विश्लेषण गर्दै आउनुभएका विश्लेषक सन्तोष गौतम। उहाँसँगको यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी कमल भट्टराईसँगै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।